हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ नेपालबाट सोध्नुहुन्छ युरोप कसरी आउन सकिन्छ, मलाई पनि फ्रेन्च फरेन लिजनमा भर्ती भिड्नु थियो अथवा मलाई पनि युरोपमा आएर सेटल हुन मन छ, काम गर्न मन छ भनेर। सो उहाँहरूकै क्युरिजलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। मैले जानेअनुसार चाहिँ अथवा मैले रिसर्च गरे अनुसार चाहिँ तपाईँहरू चाहिँ युरोपमा चाहिँ सेभेन वेजबाट चाहिँ अथवा सेभेन टाइपको भिसाबाट चाहिँ तपाईँहरू चाहिँ युरोप आउन सक्नुहुन्छ। पहिलो भिसा रहेको छ स्टुडेन्ट भिसा। तपाईँहरू चाहिँ स्टुडेन्ट भिसामा चाहिँ तपाईँहरू युरोपको कुनै पनि कन्ट्रीमा आउन सक्नुहुन्छ र तपाईँहरू चाहिँ युरोपको कुनै पनि कन्ट्रीमा आएर चाहिँ तपाईँहरू बस्दै जानु भने चाहिँ त्यहाँको पिआर, यदि त्यो देशले चाहिँ पिआर दिने सिस्टम छ भने तपाईँले पिआर लिन सक्नुहुन्छ। त्यस्तै गरेर पिआर पाइसकिसकेपछि चाहिँ तपाईँहरूले नेसनालिटी पनि अभियसली अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ वर्किङ भिसामा पनि आउन सक्नुहुन्छ। वर्किङ भिसाको टाइपहरू चाहिँ एकदमै धेरैहरू छन्। अब highly skillful visa, skillful visa, seasonal visa, proper working visa, धेरै वर्किङ भिसाहरू छन्। वर्किङ भिसाको टाइपहरू चाहिँ। बट then तपाईँहरू चाहिँ त्यति स्किलफुल हुनुहुन्न भने चाहिँ तपाईँहरू चाहिँ युरोपको बुल्गेरिया, माल्टा, क्रोएसिया, त्यस्तै गरेर रोमानिया यी देशहरूमा चाहिँ अनस्किलफुल वर्कर्सहरू चाहिँ वर्किङ भिसामा ल्याउँछन्। सो तपाईँहरूले चाहिँ यी देशहरूमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ र तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा तपाईँहरू भर्ती देखाउन चाहनुहुन्छ भने चाहिँ यी देशहरू चाहिँ अहिले सेन्जेन छन्। सो तपाईँहरूले चाहिँ यो देशको तपाईँहरूले चाहिँ वर्किङ भिसा तपाईँ भिसा पाइसकिसकेपछि चाहिँ तपाईँहरू फ्रान्स मजाले जान सक्नुहुन्छ। त्यस्तै गरेर थर्डमा छ बिजनेस भिसा। यो चाहिँ बिजनेस गर्नेहरूको लागि हो। सो तपाईँहरूको लागि चाहिँ यो सुइटेबल नहुन सक्छ, किनभने यो चाहिँ एकदमै धनी मान्छेहरूको लागि मात्रै यो सुइटेबल हुनसक्छ। त्यस्तै गरेर टुरिस्ट भिसामा पनि तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। टुरिस्ट भिसा पनि स्पोन्सरसिप भिसा, यस्ता भिसाहरूमा तपाईँहरू चाहिँ कसैले तपाईँहरूलाई चाहिँ युरोपबाट चाहिँ तपाईँहरूलाई स्पोन्सर गरेर चाहिँ तपाईँहरूलाई भिजिटमा बोलायो भने तपाईँहरू यस्तो टुरिस्ट भिसामा आउन सक्नुहुन्छ। यो चौथो टाइपको भिसा भयो। त्यस्तै गरेर पाँचौँ टाइपको भिसामा चाहिँ प्रोग्राम भिसा छ। प्रोग्राम भिसा भनेको चाहिँ तपाईँहरू चाहिँ कुनै पनि कल्चरल एक्सचेन्जिङ प्रोग्रामहरूमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ कुनै पनि इभेन्टको लागि आउन सक्नुहुन्छ। सो यस्तो भिसामा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। जस्तो कि कतिजनाहरू चाहिँ डान्सिङ भिसाहरूमा, डान्सिङ गर्ने इभेन्टहरूमा आउँछन्। त्यस्तै गरेर कतिजनाहरू चाहिँ कल्चरल एक्सचेन्जिङ भिसाहरूमा आउँछन्। यसमा पनि विभिन्न इभेन्टहरू हुन्छन्। सो तपाईँहरू चाहिँ यसरी पनि तपाईँहरू चाहिँ प्रोग्राम भिसामा आउन सक्नुहुन्छ। सिक्स्थमा रहेको छ डिपेन्डेन्ट भिसा। डिपेन्डेन्ट भिसा भनेको चाहिँ तपाईँहरू चाहिँ को हस्बेन्ड अथवा वाइफ चाहिँ युरोपको कुनै पनि देशमा छ भने उनीहरूको थ्रुबाट चाहिँ तपाईँहरू त्यो देशमा चाहिँ तपाईँहरू एज अ डिपेन्डेन्ट भएर जान सक्नुहुन्छ। यो डिपेन्डेन्ट पनि तपाईँहरू चाहिँ युरोपको सबै देशहरूमा चाहिँ यो सिस्टम नहुन पनि सक्छ। बट then जुन देशमा चाहिँ डिपेन्डेन्ट ल्याउन पाउने सिस्टम छ त्यो देशहरूमा चाहिँ, ती देशहरूमा चाहिँ तपाईँहरू डिपेन्डेन्ट भिसामा पनि आउन सक्नुहुन्छ। सेभेन्थमा रहेको छ फ्यामिली भिसा। यो फ्यामिली भिसामा चाहिँ तपाईँहरूको बाबा आमा प्यारेन्ट्स जहाँ जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ तपाईँहरू चाहिँ फ्यामिली भिसामा आउन सक्नुहुन्छ। बट then family भिसामा आउनको लागि पनि सर्टेन एजको क्राइटेरिया हुन्छ होला। कुनै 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 देशहरूमा चाहिँ 18 वर्षभन्दा माथिको छोराछोरीहरूलाई चाहिँ ल्याउन दिँदैन। सो यसरी चाहिँ तपाईँहरू चाहिँ यी सेभेन टाइपको भिसाहरूबाट चाहिँ अथवा सेभेन वेजबाट चाहिँ तपाईँहरू युरोपको कुनै पनि देशमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर मैले सिजनल भिसाको बारेमा पनि तपाईँलाई बताएँ होला। यो चाहिँ वर्किङ भिसाभित्रमा पर्दछ। यो चाहिँ तपाईँहरू चाहिँ फर इक्जाम्पलको लागि अस्ट्रियामा तपाईँहरू सिजनल भिसामा आउन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँहरूले चाहिँ भेटनेरी अथवा एग्रिकल्चर सम्बन्धी नेपालमा पढ्नु भएको छ भने चाहिँ तपाईँहरू डेनमार्कमा पनि तपाईँहरू चाहिँ यो चाहिँ सिजनल भिसामा अथवा सिजनल टाइपको भिसामा तपाईँहरू आउन सक्नुहुन्छ। सो यी सेभेन वेजबाट चाहिँ तपाईँहरू चाहिँ युरोपमा आउन सक्नुहुन्छ है त। Thanks so much.